उहाँ आमा छोरा एक्लै। अनि बोईको चाहिँ उमेर ८७ वर्ष। बोईको भनाइ केही छ बोई?
भन्ने क्या हाम्रो काम त खाइएन मर्दै गरे।
Hello hello, welcome back another vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला। अहिले दिउँसोको 12 बज्यो र आज म र मेरो छोरो हामी दुई बाउछोरा यहाँ तलतिर तुतु खान जाँदैछौँ। एकदमै तुतु पाकेका छन् अरे यहाँ अङ्कलको। तुतु खान जाँदैछौँ। तपाईँहरू अन्तिमसम्म यो भिडियो हेरिदिनु होला, कतिको रमाइलो हुनेछ आज है। निशान के छ, हामी तुतु खान जान छौँ नि, कहाँतिर हिँडिरह हो? अङ्कलको घरमा आइरहेछौँ र हाम्रो चाहिँ बोही ऊ माथि बस्नु भएको छ।
ल ठिक छ।
बोही अङ्कलले यहाँ भान्सो अङ्कल के बाहिर रहेछ नि, हुन त आनन्दै खुल्ला एकदम ढालमा नि आउनुहुन्छ, एकदम ठिक छ नि अङ्कल?
बाहिर छ माथि एकदम ठिक छ।
गाउँ काटी सिद्धो त जारी छ नि बिहान अनि ट्याक्कै साँझ दिउँसोतिर काट्ने काम हुन, फेरि दिउँसो गर्मी हुन्छ, अलि पाक्यामा नै छेउछाउमा।
गाउँघाटी जारी छ। बैलर
अरे आज के मासु खाने होइन अङ्कल?
खाने हो मसन्त हो।
मसन्त, आज मसन्तको दिनमा मासु खानु पऱ्यो ट्याक्कै, त्यो ब्रोइलर खाने नि साँझ।
बैलर खाने।
ल ठिक छ, यहाँको ब्रोइलर पनि एकदम ताजा हुन्छ। हुनुहुन्छ उमेर
भयो ८७ सम्म।
८७? ओहो ८७ को उमेर चाहिँ ८७ वर्षको बोही हुनुहुन्छ। अनि उहाँ आमा छोरा एक्लै। अनि बोहीको चाहिँ उमेर ८७ वर्ष। बोहीको भनाइ केही छ बोही?
भन्ने क्या हाम्रो काम त खाइएन मर्दै गरे मर्दै पनि तर बाजे बन्ने खाँदै गरे खाइएन मर्दै गरे मर्दै पनि बेला कान पसेर कान्छी द्वार बेला मारेन सादा सातैका हुन् सातैका के वर्षदेखिले हुन् 2 वर्षले डेढ हुन्
दुई मासुलाई ट्याक्कै यहाँ भात पाक्दैछ, अङ्कल यहाँ भान्सो बस्नु भएको छ। अनि यस्तै छ जिन्दगी अङ्कल नि, यस्तै छ बोही।
यस्तै हो।
अनि पहिला घुम्या ठाउँ रिङ्या, घुम्या ठाउँ रिङ्ने घुम्ने मन लाग्यो होला, के गर्ने अहिले सकिन्न नि बोही, हिँड्न सकिन्न,
सकिन्न। अब त घुम्ने पनि बिर्सियो।
बिर्सेको। मनले त यहाँ घुम्ने माथितिर गाउँतिर जाने अथवा तलतिर बग्रीतिर जाने, आफ्नो काल्नु कदेल्नु हेर्ने, आफ्नो जग्गा जमिन हेर्ने, यताउता गर्ने माने आला मनले क्या, तर शरीरले सकिन्न नि,
मनले त भन्नु सक्दैन।
सकिन्न।
मनले भन्यो भने के लाग्छ र?
के लाग्छ अङ्कलको भनाइ के छ त?
भनाइ केही छ र त्यस्तै छ, ठिकै छ, एकदम ठिक छ।
ठिकै छ नि। अनि जे होस् भनौँ, अहिले गाउँठाउँमा के के परिवर्तन भयो यताउता केही छ?
पहिलाहरू त धेरै भयो नि त, अब रोडहरू थिएन, गाडी मोटरहरू थिएन, खरिद गएर नुन ल्याउने, तल लान्ती बजार पुग्ने, भटिया चौर जाने नुन ल्याउन, केही सरसामान किन्ने उतातिर जाने, धेरै भइगयो नि त। गाडी मोटर छ गाउँमै।
गाडी मोटर भयो, अरू सेवा सुविधा सबै आयो, तर बेरोजगारी भयो नि अङ्कल, हामीहरू बेरोजगारी भयौँ।
घर बेरोजगारी भयो, घर घरमा पानीको धारा पुगिसक्यो, घर घरमा चाहिँ अब बिजुली पुगिसक्यो। पहिला त धेरै बात छ नि त, धेरै राम्रो छ।
धेरै राम्रो छ। जे होस् पैसा खर्च गर्ने ठाउँ आयो होइन, तर पैसा कमाउने ठाउँ चाहिँ भएको छैन,
आयो भएन भएन, त्यो भयो समस्या।
त्यो समस्या छ। अनि जे होस् पहिलाको भन्दा धेरै परिवर्तन भएको छ। एक घर एउटा धारा भएको छ, बाटोघाटो पिच हुन लागेको छ, एक घर एउटा टोयलेट भएको छ, जे होस् सेवा सुविधाहरू भएको छ।
परिवर्तन भयो भयो। एक घर एक टोइलेट, एक घर एक धारो छ, धेरै भयो।
अझै रोजगारी भएपछि धेरै राम्रो क्या होइन?
होला, केही दिन पछाडि होला सायद, केही वर्ष पछाडि, तत्कालै त अब हुन्न होला सायद, केही वर्षपछि हुन्छ होला।
रोजगारी पनि दिएपछि राम्रो। हो, जे होस् अब आजभोलि गहुँ काट्ने काम धमाधम चलिरहेछ।
चलिरहेको छ। त्यही हो, यति हो
यही छ त नि अङ्कल भनाइ। ल ठिक छ, अङ्कलको तुतो खान हामी आएका छौँ दुई वर्ष, अब तुतो खाएर जान्छौँ ल।
बास।
अब अङ्कलको तुतो चाहिँ यहाँ तुतोको रुख टन्नै छ नि,
किमु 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 किमु
तिमु किमु किमु तुतो भन्छौँ हामीहरू, त अब किमु पनि भन्नुहुन्छ नि यसलाई, किमु।
किमु।
यो दुईवटा नाउँ रहेछ, मलाई भर्खर थाहा भयो। किमु तुतु अब के हो यो नाम? यो सबै यहाँनिर तुतो बारी, यो किमु भनौँ होइन, किमु भन्ने कि तुतो भन्ने, म पनि दोथार भइसकेँ। निशाने के तुतो खाइ? खै त हेरौँ तुतो कति ल्याइ। यो तुतो हो? सबै तुतो हो? खै थोत्नु हेरौँ। के थोत्नु त उ छ त पुरै के रङ लगाएको छस्।
छ।
तुतो खाएर हात के बनाएको छस्?
त सेता गराएको छु।
सेत्ता खै त हेरौँ। तुतो खाएर होइन, थोत्नु त अलि सप्रो पनि आएको छ।
हजुर।
तुतो खाँदाखेरि यो तुतोको यो रङ यस्तो लाग्न छ। निसानु के छ तुतो ल्याइ त? कसले ल्याइदियो मम्मीलाई? कसले ल्याइदियो तुतो मम्मीलाई? अब तुतो खाएर झारफार लाग्छ त्यता हो नि, अनि मेडिकल जाने।